के खाने होला? के खाने होला? के 60 ml काट्देऊ ल मेरो साथीलाई झ्याप्प 60 ml। पैसा दिनु। त्यसलाई किन झुकाएको? हेलो एभ्रिवान, सबैलाई एडभान्समा नयाँ वर्षको शुभकामना। अहिले म चाहिँ पौवा होटलमा आइसकेको छु। अब केही छिनमा चाहिँ अब न्यु इयर सुरु हुन्छ यहाँ। गुरु नमस्कार, गुरु नमस्ते। गुरुलाई पनि स्वागत छ ल। यो चाहिँ म चाहिँ पौवा होटल प्रवेश गरिसकेँ। यस्तो छ न्यु इयरको तयारी। हेर्नुहोस्, यो चाहिँ फोटो खिच्ने ठाउँ होला, सब फोटो खिच्दै चित्र बनाउँदै गर्दै बसेका छन् यहाँ चाहिँ। ए न्यु इयर भयङ्कर होला जस्तो छ आज। पौवा ककटेल छ यहाँ चाहिँ कि त्यो ककटेल स्टेज खाली छ अहिले। यस्तो छ ल, रौनक छाउँदैछ अहिले चाहिँ। ल खतरा, ल यस्तो तगडाले म्यानेजमेन्ट गरेको छ यहाँ चाहिँ। लाइटिङहरू यस्तो व्यवस्था छ। हेर्नुपर्छ अहिले करण परियारको धमेकादार छुट पाउने आइटम।
मुटुमा बस्न सफल गायक रहनु भएको छ। करण परियारको विशेष विशेष प्रस्तुति हामीले यहाँहरूको बीचमा जोड्दै जानेछौँ।
छ उतातिर छ।
त्यति मात्र होइन, स्थानीय क्षेत्रमा रहेका हाम्रा कला केन्द्रबाट हाम्रा थुप्रै ठाउँ हुँदैन जस्तो मलाई लागिरहेको छ, तैपनि हाम्रा सम्पूर्ण स्टाफजीहरू हजुरहरू एकदमै मेहनतको साथमा हाम्रा सम्पूर्ण ग्राहकहरूलाई, हाम्रा सम्पूर्ण अतिथि भगवत कटेल र करण परियारको बेजोड साङ्गीतिक प्रस्तुतिको साथमा रम्ने रमाउने जानकारी दिँदै म दीप काफ्ले एकै
ल न्यु इयर मनाउन हामी दुईजना आइसकेका छौँ है। ए ह्याप्पी न्यु इयर एडभान्समा। के खाने होला? के खाने होला? जे खाए पनि छ त। बत्ती गयो, आयो बत्ती। 60 ml काट्देऊ ल मेरो साथीलाई झ्याप्प 60 ml। ए हो, पैसा दिनु। त्यसलाई किन झुकाएको? आयो दे यहाँ दे भाइ। कुन गिलास हो यो? 36 गिलास। पैसा महँगो लिने नि गिलास यो दिने कहाँ हुन्छ भाइ यार, यस्तो यार। त दुईटा त्यस्तो नगर न भाइ यार। भाइ यार
होइन अलिअलि
पानी हाल, आइस हालिदेऊ ल। होइन तातो पानी हाल, तातो पानी ल, तातो पानी है ल। ए साथी ल झ्याप्प आएर झ्याप्प झ्याप्प दिइहाल साथीले है। चाट्न आफैले हातमा समातेर होइन, चाट्ने हो क्या यो नुनमा हालेर। यसमा के डुबाउँछ बे रममा बे हो। ल भयो ल,
कहाँ यहाँ राख्ने हातमा चाड्ने यार, यो त उ त पारा भयो नि त्यो त।
रम खाएर भएन साथी, चेस बियर ल झ्याप्प खान। अरे ए खोज्दै खोलेछ ल। अँ चेस।
कला केन्द्र हो कि होइन? एकपटक जोरदार ताली बजाउनु। स्वागत गर्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्न? सब बुकिङ हो, सब प्याकिङ हो। सिङ्गल हुने जतिले एकपटक हात उठाइदिनुहोस् त। म जस्तै सिङ्गल को को छौ? ए 55 वर्षको बा हजुर पनि सिङ्गलै हो। ए प्रभु, विशेष दिन मनोस् भनेर the गभर्नर हुस्कीले पनि विशेष स्पोन्सर गर्नुभएको छ।
कलाकारहरू यहाँ बस्नु भएको छ नि। अब एकछिनमा आउने तयारी छ कलाकारहरू।
म विशेष सम्झन चाहन्छु, मोटा मान्छे पनि होइन कम्मर मर्काउन सक्छन् भन्ने यो उदाहरण हो गरिमाको। ए गरिमा, तिमीलाई देखेर लाग्यो हो सरीमा। Thank you so much, thank कलाकार निशान भट्टराईको प्रस्तुति बाँकी छ। यसै गरी उनै चर्चित गायिका जसको आवाजमा सरस्वतीको वास रहेको छ, मिठा मिठा गीत सङ्गीत लिएर हजुरको बीचमा आइसक्नु भएको छ। साँच्चीकै अत्यन्तै राम्री गायिका, हाम्री गायिका हुनुहुन्छ सदीक्षा कटेलको पनि विशेष साङ्गीतिक प्रस्तुति त हामीले राख्ने नै छौँ। अहिले भने यो मञ्चमा यसै क्षेत्रले बनाएको एउटा कलाकार जो साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै नाम, परिचय र पहिचान बनाएका छन्, जसको एउटा उदाहरण हजुरले देख्नु भएको छ। साँच्चीकै गरे भने, मनदेखि लाग्यो भने, मनदेखि सङ्कल्प गरियो भने, कुनै कुरामा हामी एकदमै विशुद्ध रूपमा लाग्यौँ भने सफल भइन्छ भन्ने एउटा उदाहरण यही माटोले बनाएको कलाकार हुनुहुन्छ। म ढिला नगरिकन जो नेपाल आइडल, हजुरले नेपाल आइडलमा विजेता बनाउनु भएको कलाकार हो कि होइन? हजुरले भोट दिएर जिताउनु भएको कलाकार र आफ्नो भाइ, आफ्नो भतिज, आफ्नो छोरो, आफ्नो बाबु नानीको जस्तै माया गरेर यहाँहरूले माया दिनुभयो। आज नेपाल आइडल सिजन 5 को विजेता उहाँले प्राप्त गर्नुभयो र जो नेपालमा मात्र होइन देश विदेशमा साङ्गीतिक प्रस्तुति राख्नको लागि समेत गइसक्नु भएको छ। उनै चर्चित यो स्टेजमा बोलाउन चाहन्छु करण परियार। एकपटक जोरदार ताली र आवाजको बीचमा स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको साङ्गीतिक प्रस्तुति करण चाहिन्छ हो। Thank you so much. यहाँको प्रस्तुति यो समय विजेता सिजन 5 को विजेता समेत बन्नु भएको छ। एकपटक दुवै हात सबैजनाको माथि अनि जोरसँग तालीको बीचमा स्वागत गरिदिनु होला करण परियारको यो प्रस्तुति अबको समयमा।
धन्यवाद दाइलाई। हेलो नेपालगञ्ज, नमस्ते। खै पछाडिबाट आएन आवाज। नमस्ते सबैलाई। बर्दियाको हुनुहुन्छ किन यहाँ? ए भनेपछि हेलो बर्दिया भनेपछि आज सबै सँगै छ होइन त? अब चाहिँ बिस्तारै बिस्तारै माहौल तताउँदै गीत सुन्दै अनि रमाइलो गर्दै सुन्दै रमाइलो गर्दै गर्नुपर्छ ल। अब चाहिँ फर्स्टमा म पहिला चाहिँ दुईटा आफ्नो गीत गाउँछु, त्यसपछि मैले गाएको आइडलमा सुन्नु भएको होला नि हजुरहरूले होइन, त्यो गीत गाउँछु, सँगै रमाइलो गर्नुपर्छ है। ल ठुलै अलमलमा सपोर्ट गर्नु ल। खै त ताली जोरले सबैले।
विजेता सिजन 5 को विजेता समेत बन्नु भएको छ। एकपटक दुवै हात सबैजनाको माथि अनि जोरसँग तालीको बीचमा स्वागत गरिदिनु होला करण परियारको यो प्रस्तुति अबको समयमा।
धन्यवाद दाइलाई। हेलो नेपालगञ्ज, नमस्ते। खै पछाडिबाट आएन आवाज। नमस्ते सबैलाई। बर्दियाको हुनुहुन्छ किन यहाँ? ए भनेपछि हेलो बर्दिया भनेपछि आज सबै सँगै छ होइन त? अब चाहिँ तपाईँ सबैले सुन्नुभएको गीत होइन, अब त्यो गीतको पालो है। अब मैले जति पनि गीत गाउँछु नि त्यो गीत सबैले सुन्नुभएको छ। अब अहिले त मेरो गीत अलिक खासै सुन्नु भएको छैन नि त होइन। अब चाहिँ यो अब गाउनेवाला गीत चाहिँ सबैले सुन्नु भएको छ। अब चाहिँ चुप्प लागेर बस्न मिल्दैन, ताली नबजाइ पनि बस्न मिल्दैन है त। ल।
म 2 वर्ष नेपालगञ्ज बसेर पढेको नि होइन, 11-12 2 वर्ष यही बसेर पढेको, यही काम गरेको मैले। अनि यति जोसले पुग्छ त? यो चाहिँ भएन है, यो चाहिँ भएन, यति त भएन, अझै चाहिन्छ है। अब चाहिँ ऊ गीत सुन्नु भएको छ? देउतालाई भाकी खाउ कसम, मनैमा माया बाँक्यो सलला, आँखैमा तिमी आउँछौ झलला, पार्यो भुतुकै, मार्यो भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै। हो अहिले यसरी गाउनु पाएको छ नि रमाएर, गीतमा पनि त्यस्तै गर्नुहोस् ल है।